ढोल र झ्याम्टाको यो गर्जन अनि पुर्खाहरूको पाइला पछ्याउँदै गरिने यो सिली। 2083 साल वैशाख 26 गते मोरङको उर्लाबारीमा एउटा यस्तो उत्सव देखियो जहाँ किराँत सभ्यताको जीवन्त तस्बिर प्रस्तुत गर्यो। 11वटा टोलीलाई निम्तो भए पनि उपस्थित 4जना विशेष टोली उर्लाबारी, पथरी, बेलबारी र लेटाङ। सङ्ख्या जे जस्तो भए पनि यी चार टोलीले साकेला थानको यो आँगनमा जुन ऊर्जा भरे त्यो वर्णन गरी साध्य छैन। उभौली केवल नाच मात्र होइन, यो त प्रकृति र मानिसको सम्बन्ध हो। खेतीपातीको सिजन, चराचुरुङ्गीको लय, हाम्रो मुन्दुमी संस्कार र मंगलबारेको पवित्र थानमा हामीले आज त्यही परम्परालाई नजिकबाट निहाल्यौँ। उत्कृष्ट वेशभूषा, मौलिक वाद्यवादन, मनै लोभ्याउने सिली। आजको यो विशेष भ्लगमा हामी तपाईँलाई उर्लाबारीको यही ऐतिहासिक साकेला उत्सवको पूर्ण तयारीमा लैजाँदैछौँ। आउनु सुरु गरौँ सांस्कृतिक वैभवको यो सुन्दर यात्रा। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो गौरवमय किराँत संस्कृतिमा हराउनुहोला। स्वागत छ सम्पूर्णमा मेरो युट्युब च्यानल फर्स्ट पेममा। आज चाहिँ हामी मोरङको उर्लाबारी 3मा रहेको चाहिँ साकेला थानमा छौँ। उभौली पर्वको यहाँनिर चाहिँ उत्सव लागिरहेको छ। सेवारो, प्रकृतिको पूजा, पुर्खाको आशीर्वाद र सिल्लीको ताल। आज हामी मोरङको उर्लाबारी 3 मंगलबारे स्थित पवित्र साकेला थानमा छौँ। 2083 साल वैशाख 26 गते यहाँ एउटा विशेष साकेला उत्सव सम्पन्न भयो। 11वटा टोलीलाई निमन्त्रणा गरिए पनि सहभागी 4 टोली उर्लाबारी, पथरी, बेलबारी र लेटाङले जुन उत्साह कला प्रस्तुत गरे, यसले यो परिसरलाई साँच्चै नै एउटा सांस्कृतिक तीर्थस्थल बनाइदियो। उभौली केवल एउटा चाड मात्रै होइन, यो त किराँत समुदाय र प्रकृति बिचको अटुट सम्बन्धको प्रतीक हो। वैशाख पूर्णिमादेखि सुरु हुने यो पर्व अन्नबाली सप्रियोस्, अनिकाल नलागोस्, सबै जीवजन्तुहरूको रक्षा होस् भनेर नागी वा प्रकृतिको पूजा गरिन्छ। चराचुरुङ्गीहरू जाडो छल्न बेसीबाट लेकतिर उँभो लाग्ने समय भएकाले यसलाई उभौली भनिएको हो। उर्लाबारीको यो साकेला थान यहाँको पहिचान हो। वैशाख 26 गते यो दिन मौसम पनि निकै सुहाउँदो छ। आयोजकले निकै ठुलो तयारीका साथ 11वटा टिमलाई निमन्त्रणा गरेका थिए। प्राविधिक या आन्तरिक कारणले गर्दा सबै टिम आउन नसके पनि सहभागी 4वटा टिमले कार्यक्रमको गरिमालाई कति पनि कम हुन दिनु भएन। हामीले सहभागी 4वटै टिमको सिलीलाई चाहिँ अन्तिममा चाहिँ सम्पूर्ण दृश्यहरू समावेश गरेका छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला।
प्रारम्भिक कार्य समितिलाई हामीले पत्रचार गरेको थियौँ र भर्खर हामी मात्रै यहाँ चारवटा टिम पनि आउनु भएपछि हामी यो औपचारिक हामीले प्रदेश नम्बर 1 अथवा कोशी प्रदेश हामीले यहाँ धेरै मान्छेहरू हुनुहुन्छ। हाम्रो अभियानलाई उहाँहरूले सुनिसकेको हुनाले हाम्रो त्यसो भएको हुनाले हामीले 12 लाख त्यसो भएको हुनाले यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। अनुमति किराँत राई नगर कार्य समितिका बहिनी
दिव्य चामलिङ राईज्यूलाई म उहाँलाई आदरले स्वागत गर्छ। राजीव सुर राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी उर्लाबारी नगर प्रमुख श्री उपाध्यक्ष किरात राई यायोक्खा अतिथिको आसन ग्रहण गरिदिनु होला। स्टेजमा आइदिनु होला म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथि जिल्ला अध्यक्ष किरात राई यायोक्खा मोरङका श्री हार्दिक अनुरोध गर्दछु। यसै गरी मंगलबारेका कार्ला प्रमुखज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन म हार्दिक हार्दिक अनुरोध गर्दछु। वडा अध्यक्ष विशिष्ट अतिथिको आसन ग्रहण गर्न चाहन्छु। आसन ग्रहण गरिदिनुमा सहयोगी दाता सहयोगदाता यो हामीले बसिरहेको स्टेजलाई बनाइदिनु हुने हाम्रा स्टेजमा आइदिनु हुनमा हार्दिक हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सहयोगदाता हार्दिक हार्दिक अनुरोध गर्दछु। उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आसन ग्रहण गरिदिन म हार्दिक हार्दिक अनुरोध गर्दछु। सहयोगदाता किरात राई यायोक्खा उर्लाबारीलाई ग्रहण गरिदिनु हुन सहयोगदाता श्री सदस्य पनि हुनुहुन्छ। म जानकारी सल्लाहकार श्री रामकुमार चामलिङ राईज्यू, रामकुमार चामलिङ राईज्यूलाई पनि म साम्पाङ राईज्यूलाई पनि आसन ग्रहण। यसै गरी हाम्रा पूर्व सल्लाहकार उहाँलाई आसन ग्रहण गरिदिनु हुन पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक हार्दिक अनुरोध गर्दछु। उहाँ प्रतिनिधिको रूपमा यहाँ आउनुभएको छ। यसै गरी मानबहादुर धिमालज्यूलाई पनि म अतिथि आसन नेपाल आदिवासी जनजाति महासङ्घ नगर यसै गरी भुजेल सेवा समाज उपाध्यक्ष कलावती राईज्यूलाई म स्टेजमा अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अबको हाम्रो ठाउँमा उठेर राष्ट्रलाई सम्मान गरिदिन म हार्दिक हार्दिक।
उद्घाटन गर्नेछौँ। हामीलाई हाम्रा अतिथिज्यूहरूलाई, प्रमुख अतिथि, हाम्रा सभाध्यक्ष, हाम्रा विशिष्ट अतिथिज्यूहरूलाई अगाडि लगिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हामीले यलम्बरको प्रतिमूर्तिमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक अनुरोध, हार्दिक हार्दिक धन्यवाद तथा बधाई दिन चाहन्छु। तपाईँहरूको उपस्थितिले हाम्रो कार्यक्रमलाई अति नै उत्कृष्ट बनाएको पनि मैले महसुस गरिरहेको छु। किराँत दाजुभाइ दिदीबहिनी, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति मैले प्रत्यक्ष देख्न पाउँदा म आफू अति नै महसुस भएको म बताउन चाहन्छु। किराँतीहरूको मुन्धुम अनुसार उभौली पर्व अब गर्मी खोला हाम्रा देवी देवता, हाम्रा पिता पुर्खा जो हामीलाई छोडेर देवी देवताको स्वरूपमा गइसक्नु भएको छ, उहाँहरू गर्मी खोला लेकतिर लाग्ने समय भएको हुनाले उहाँहरूलाई हामीले सम्मानका साथ उहाँहरूलाई पुजेर उहाँहरूसँग हामीले शक्ति बल मागेर उहाँहरूसँग हामीले आफूलाई विभिन्न समस्याबाट रक्षा गरून् भनी प्रार्थना गरेर हामीले यो कार्यक्रम मान्य गरेका छौँ। र हामीलाई साथ दिनुभएको म बताउन चाहन्छु। र यहाँहरूलाई पनि शुभकामना र पारलमले रक्षा गरोस्, सुस्वास्थ्य राखोस् भन्ने म कामना व्यक्त गर्न चाहन्छु। अहिले हाम्रो यलम्बरकोमा हाम्रा विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू अनि सरिक हुनुभएको म जानकारी गराउन चाहन्छु र उहाँहरूलाई साथ सहयोग गर्नमा हाम्रा साकेला सिलीका कलाकार भाइ बहिनीहरूले सहयोग गरिराख्नु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई हाम्रो कार्यक्रमलाई सहज र सुन्दर र आकर्षक बनाउन यहाँ कलाकार भाइ बहिनीहरू हामी माझ हाम्रो उर्लाबारी कार्यक्रममा करिब करिब 100 जनाको हाराहारीमा आउनुभएको छ। उहाँहरू विभिन्न भाषी, विभिन्न जाति, विभिन्न धर्म मान्नुहुने भाइ बहिनीहरू हुनुहुन्छ र हामी बिचमा एक अर्कामा मेलमिलाप, एकताता, भाइचारा रहेको मैले प्रत्यक्ष महसुस गरेको छु। र हाम्रा कलाकार भाइ बहिनी स्टेजमा आइसक्नु भएको छ र आजको हाम्रो कार्यक्रमका आकर्षक 1 नम्बर प्रदेशका सांसद माननीय विद्या चामलिङ राईज्यू उहाँ हाम्रा यलम्बाको प्रतिमूर्तिमा माल्यार्पण गरेर आइसक्नु भएको छ र उहाँलाई स्वागत सम्मानको लागि हाम्रा खोलामा पुनः म निमन्त्रणा गर्न चाहन्छु। म ज्योति राईलाई म स्टेजमा आइदिन म हार्दिक अनुरोध गर्दछु। जहाँ भए पनि ज्योति राई छिटोभन्दा छिटो स्टेजमा
वैशाखमा मान्छौँ उभौली, मङ्सिरमा मान्छौँ उभौली, उभौली लै उभौली, सय ल हो ल, सय ल हो ल। पुतली बनाई धानमाला, पारुहन सुनमाला फुलमाला, फुलमाला लै फुलमाला, सय ल हो ल। उर्लाबारी लै उर्लाबारी, सय ल हो सय ल। स्याबास स्याबास स्याबास। फुलैन फुल छुवाको कतिमा राम्रो
हाम्रो कलाकार भाइ बहिनीहरूको कसको खुर्मी झरेको छ यहाँ मेरो हातमा आइसकेको छ मलाई। ओके, अबको पालि छ कविता। हाम्रो अर्को यहाँ शिरफुल पनि आइसकेको छ र यो शिरफुल लिन पनि म अनुरोध
हिजोको जो पहिचान झल्किने जे छ जसरी बनाइराखेका छौँ हामीले, मलाई लाग्छ यसमा।
पर्छ। यो संस्कृति अझ मजबुत भएको
धेरै धेरै धन्यवाद। र हामी यहाँहरूलाई हार्दिक धन्यवाद। पनि आइदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सर्वप्रथम सम्पूर्णलाई किराँत राई यायोक्खा पथरी नगर समितिको तर्फबाट यहाँहरूलाई सेवा सेमना हवा नमस्कार। आजका यस उभौली कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिहरू, आमन्त्रित देशनासी अतिथिहरू, विभिन्न पालिकाबाट आज यस किराँत राई यायोक्खा नगरपालिका समिति उर्लाबारी मोरङले आयोजना गरेको यस भव्य तथा सभ्य कार्यक्रममा पाल्नुहुने विभिन्न पालिकाका यो साकेलामा प्रतिस्पर्धा गर्ने यहाँ कलाकारहरू, सुरक्षी कर्मीहरू, पत्रकारहरू र विशेष गरेर यहाँहरूलाई यस प्राङ्गणमा भएको यो नाचलाई दर्शकरूपमा हेर्ने सम्पूर्ण दर्शकलाई फेरि पनि किराँत राई यायोक्खा नगर समिति कत्रीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक अभिवादन व्यक्त गर्दछु। हामी किराँती हौँ, राई हौँ र हाम्रो विभिन्न किसिमका हाम्रो नाचहरू छ र यो जुन नाच हामीले सुरु गर्दैछौँ यसलाई हामी मथामे सिली भन्दछौँ। जब हाम्रो स्थापना थियो, जब हामी यस धरतीमा हामी पैदा भएपछि विभिन्न त्यो कालखण्डमा विभिन्न रूपमा हामीले हाम्रो आफ्नो जीविकोपार्जन गर्दै गर्दाखेरि विभिन्न यो सिलीहरू नाचहरू हामी गर्दा आएका छौँ र यो हाम्रो यो मथामे सिली हो र यहाँहरूलाई यहाँ गर्दछ र यो विशेष गरेर आफ्नो घरबाट बाहिर निस्किँदाखेरि हामीले आफ्नो कुल देवताहरूलाई हामी पूजा गर्दछौँ र त्यसरी नै हामी प्रकृति पूजा भएको कारणले हामी यो सिमौलो नै नाचहरू सधैँ हामी पूजा गर्दछौँ। मथामे सिली पछाडि यो वक्ता सिली भन्छ, यो भाले पोथीको सिली हो र हामीले बोल्दाखेरि हिँड्दाखेरि विभिन्न जनावर चराचुरुङ्गीबाट हामी सिकेका यो प्रश्न यसमा देखिन्छ। यसलाई चाहिँ हाम्रो राई भाषामा विशेष गरेर यसलाई वक्ता वमा सिली भनिन्छ र यो हाम्रो मैले पहिले भने कि यो हामी जब हिँड्नु सिक्यौँ विभिन्न जनावर विभिन्न चराचुरुङ्गीको नक्कल गर्दै हामीले यो सिक्दै गरेको यहाँहरूको अगाडि हाम्रो पथरी नगरका कलाकार भाइ बहिनीले यहाँ देखाउँदै हुनुहुन्छ। किराँत राईहरूको धर्म, संस्कार, संस्कृति हो र यो हामीले आफ्नो र धागोलाई कानमा राखेर हामीले कपडाहरू बनाउने र कपडा लगाउने यो प्रचलन त्यो बेलादेखि सुरु भएको अहिलेसम्म हामीले त्यही कार्यक्रम हामी गरिरहेका छौँ र यो यहाँहरूको सामुन्ने यो जुन किसिमबाट चाहिँ त्यही सिली त्यसैलाई यहाँहरूको अगाडि यहाँ हाम्रो कलाकार भाइ बहिनीले प्रदर्शन गर्दै हुनुहुन्छ। यो जुन सिकाएको सिली छ यो यसरी नै हाम्रो पुर्खाहरूले पर्दछ।
पथरी संसदीय नगर किराँत राई यायाखा पथरी नगरको यो साकेला सिली यहाँ कुरा बोल्ने अवसर दिनुभएकोमा आयोजक टिमलाई म आफ्नो व्यक्तिगत तर्फबाट र किराँत राई यायाखा नगर समिति पथरीको तर्फबाट धन्यवाद व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु। हवस्, नमस्कार।
रहेको छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। उर्लाबारी किराँत राई यायोक्खा उर्लाबारी नगरपालिकाको यो उभौलीको पावन अवसरमा यहाँहरूलाई किराँत राई यायोक्खा बेलबारी 11 कार्य समितिको तर्फबाट एलेदोङ 5086 को यो उभौली कार्यक्रमको शुभकामना दिन चाहन्छौँ र यो कार्यक्रम भव्य र सफलता, भव्य र सभ्यताको साथ सफलता होस् भन्ने हाम्रो कामना छ। उपस्थित महानुभावहरू, आज उर्लाबारी किराँत राई यायोक्खाले यो कार्यक्रम गराउँदै गर्दा एउटा प्रतियोगीको रूपमा हामी यहाँ बेलबारी 11 लक्ष्मीमार्गको तर्फबाट उपस्थित भइरहेका छौँ। यस प्रतियोगिताको निमित्त यो हाम्रो सिली व्यवस्थापक देशबहादुर राई हुनुहुन्छ भने सिलिमाङपा युवाहाङ राई र सिलिमाङमा रेशमिका राई हुनुहुन्छ र सिलीहरू प्रदर्शन गर्ने कोसिस गरेका छौँ। वापस सिली तत्पश्चात हामी साकेला सिलीको प्रदर्शन गर्नेछौँ। उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यो साकेलाको पृष्ठभूमि वास्तवमै हेर्ने हो भने जब हाम्रो पुर्खाहरू हर्कबङ, मकबङ र रिग्लाबङ तीन भागमा बाँडिए र आफ्नो जीवनयापन गर्ने क्रममा जाँदै गर्दा खुवालुङमा उहाँहरूको आफ्नो सत्यु पलम्युको बाँडछाँट भएको थियो। एउटा भनिन्छ, पुर्खाहरू भन्नुहुन्छ, एउटा यस्तो किमती चिज थियो जो कि त्यो प्राप्त गर्न हर्काबङ, मकबङ, रिग्लाबङ आतुर थिए, तर त्यो बाँच्न सकेन। त्यो थियो वास्तवमा साकेला, जो हामीले नछुङले उधिलेर निकाल्दाखेरि ढुङ्गाको अथवा कुखुराको अन्डा जस्तो देख्ने गर्दछौँ। उपस्थित महानुभावहरू, त्यस कारणले साकेला इष्टदेवले यो भन्नुभयो कि तिमीहरूले मलाई कान्छ चराचुरुङ्गी जनावरसँग सम्बन्धित र आफ्नो जीवनयापन गर्ने क्रममा हामीले जीवन खालको गरिन्छ। अहिले तपाईँहरूको समक्ष जो हाम्रो प्रतिस्पर्धी भाइ बहिनीहरूले प्रदर्शन गर्नुहुँदैछ, यसलाई वापसी भनेर भनिन्छ। उहाँहरूको चालले, उहाँहरूको सिलीले तपाईँहरूलाई एउटा भालेले कस्तो किसिमको आचरण गर्दछ त्यो चिज स्पष्टसँग देखिन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, र यसो भएको कारणले गर्दा हामी किराँत राईहरूले जो साकेला सिली मनाउँदै गर्दा, इष्टदेवलाई पुज्दै गर्दा सर्वप्रथम तीन चुला हुई, तीन चुलामा हामीले वर्षभरि पुग्ने दिनुहोस्, रुख दिनुहोस्, हामीलाई हाम्रो कुली धामीहरूले आराधना गर्ने चलन छ र त्यो आराधना गर्दै गर्दा यस्तै प्रकारका प्रकृति जगतका चराचर, खौचर, पक्षीहरू, जनावरहरूको नक्कल गर्दै या हाम्रा पुर्खाहरूले जुन प्रकारको व्यवसाय अपनाएर आफ्नो जीवनयापन गर्नुभयो त्यो व्यवसायको नक्कल गर्दै नाच्ने गरिन्छ। यसै क्रममा यो सिल्ली, दोस्रो सिल्ली हामीले साकेला सिल्ली प्रदर्शन गर्ने जमर्को गर्दैछौँ। किनभने हामीले जब आफ्नो इष्टदेवलाई आफ्नो होइलुङ चारिलुङमा याचना गर्ने र आफ्नो भलाइको कुराहरूलाई माग्ने, सुङ्गीमा पारुहाङलाई याद गर्दै माग्ने हाम्रो प्रवृत्ति रहेको छ। तपाईँहरूले देख्नुहुन्छ हाम्रो अगाडि हाम्रो बाजे पुर्खाहरूले आफ्नो जीवनयापनको क्रममा उपयोग गर्नुभएको चर्खा, ढिक्की, खुम्से, जातो, धनुष, काँध इत्यादि हामीले त्यहाँनिर प्रदर्शन गरेर गर्नुको मतलब हाम्रो जीवनको ऐतिहासिक कुराहरू, जीवनमा इतिहासमा हाम्रो परापूर्वकालका बाजे पुर्खाहरूले यसरी नै जीवन व्यापित गरिरहनु भएको थियो भन्ने कुराको प्रदर्शन हो। त त्यसै कारणले गर्दा यो हाम्रो संस्कार संस्कृति भाषा वेशभूषाको प्रदर्शन गर्नु भनेकै यसको संरक्षण गरिनुपर्दछ, यसको सम्वर्धन गरिनुपर्दछ भन्ने हाम्रो मान्यता हो। हामीले यसो भन्दै गर्दा आज 25वटा थरीका राईहरूबीच हामी कहाँ 20वटा मात्रै भाषाहरू जोगिएर रहेको यो विज्ञहरूको भनाइले हामी तपाईँ कसैको राईहरूको भाषा संस्कार धर्म संस्कृतिहरू यस्तो किसिमको नाजुक अवस्थामा पर्ने थिएन होला। म यहाँबाट यहाँ उपस्थित सम्पूर्ण शिक्षाप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गर्दछु र सुम्निमा पारुहाङलाई म आह्वान गर्दछु कि आइन्दा आउने समयहरूमा यी हाम्रा धर्म संस्कार र संस्कृतिहरूका जगेर्ना हुन्। अब यो उर्लाबारी नगर हाम्रो अनुरोध छ, आउने समयमा यस्तो नहोस्। हामी सरकारकै जनता हौँ, सरकारले धर्म संस्कार र संस्कृतिमाथि जगेर्नाको सद्भाव भावनाहरू लियोस्, किनकि हामीले देखेका छौँ समावेशिता, समानता, धार्मिक सहिष्णुता आजको महत्त्वपूर्ण आवश्यकता हो। हामीले विगत समयमा हामीले किराँतहरू समयमा मैले देखिरहेको छु किरात राई यायोक्खाको केन्द्रीय उपाध्यक्ष तिलक सर यहीँ उपस्थित हुनुहुन्छ। हाम्रो ढोल, हाम्रो झ्याम्टा, हाम्रो यस्ता किसिमका पहिरनहरू कति फाटेर गए, तर हाम्रो दहेज मागहरू मान्छे जतिकै धनी हुन् तर यो धर्म राम्रो रहेको छ र हामीले कोसिस गर्यौँ, हामीले जानेको कुराहरू प्रदर्शन गर्ने कोसिस गर्यौँ। यथा समय भएको भए अझै धेरै नै हामीले प्रदर्शन गर्ने थियौँ होला, तर हामी जस्ता धार्मिक संस्कार संस्कृति संरक्षण गर्ने अरू टोलीहरू पनि धेरै हुनुहुन्छ। त्यसैले गर्दा हाम्रो यो सिलीको अन्त्य हुँदै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, जय किराँत।
अनुमति दिन चाहन्छु, यहाँहरू प्रवेश गरिदिनुहोला। वाचन गरिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। समय सुरु भएको जानकारी गराउन चाहन्छु।
हो। त्यसै कारणले हामी प्राकृतिक र प्रकृतिलाई पूजा गर्दै हामी साकेला सिली नाच्ने गर्छौँ। हाम्रो साकेला सिली भनेको हाम्रो प्राकृतिकदेखि नै हामी पुर्खादेखि नै आएका छौँ र यस किराँत राईहरूले महान चाड पनि मान्दै आएका छौँ यस प्राकृतिक पूजक भएर। र हाम्रो प्राकृतिक पूजक हो र त्यसै प्राकृतिक र प्रकृतिलाई पूजा गर्दाखेरि सिली हामीले साकेला सिली भन्छौँ र यसलाई मोथामा सिली पनि भन्छ। हाम्रो मोथामा सिलीदेखि नै सुरु हामी पुर्खाहरूमा मोथामा मान्दै आएको हुन्छौँ। त्यसै कारणले गर्दाखेरि हाम्रो साकेला सिलीले मोथामा सिली गरिरहनु भएको छ र प्राकृतिक र पितृलाई मान्दै बिन्ती भाव गर्दै साकेला सिली गरिरहनु भएको छ। र हामीले हाम्रा कलाकारहरूले साकेला सिली नाच्दाखेरि यस साकेलालाई पितृ मान्दै सिली सुरु गर्नुभएको छ र हाम्रो धुरीनाम उभौलीमा मानि आउने हाम्रो पूजा गर्दै गर्दाखेरि यस सिलीले भनिरहेको छ कि हाम्रा विभिन्न हामी जीव जन्तुलाई पनि हामी साकेलालाई बिन्ती भाव गर्दै मोथामा सिली प्रदर्शन गर्दै हुनुहुन्छ र हाम्रा आमा दिदी बहिनीहरूले पनि आफ्नो पुर्खादेखि नै लिआएको सामग्रीहरू, सामानहरू हामीले के के चढाउँदै आएका छौँ भनेर उहाँहरूले देखाइराख्नु भएको छ। र अहिले भने यहाँ कलाकारहरूले देखाइराख्नु भएको छ पूजा सिली हेमसामा निनाममा ताकि आकाश, धरती, हिमाल, पहाड, खोला नाला, वन जङ्गल इत्यादिमा हामीले वाप्पा भन्छन् होइन, कि भाले सिली गरिरहनु भएको छ। यसमा पायामा छ्यामा हेसाचेपा जैसाकुलेको मुख्य पखाहरूमा आउँछ र यसमा चेली र माइतीको पखा पनि आउँछ। र कुनै कालखण्डमा समय नापन गर्ने एउटा समयको यन्त्र पनि मानिन्छ यो भाले वाप्पालाई। कुनै कालखण्डदेखि नै हामीले मान्दै आएको यस प्रकृति हो। चराचुरुङ्गीहरूको नकल गर्दै आएको हो। त्यसकारण मानव सभ्यताको विकाससँगै विभिन्न जीवजन्तु पशु पक्षीको नकल गर्दै आएको हो। यसलाई जाल हान्ने यसमा हेसाचेपाको कक्षामा आउनेछ। जीविकोपार्जन गर्नका लागि खोलामा गएर माछा माल छाड्दै हुनुहुन्छ, जाल हान्दै हुनुहुन्छ माइतीले र चेलीहरूले खोलामा दुवाली फ्याँक्ने कामहरू गर्दै हुनुहुन्छ।
यो कसको हो? यो चाहिँ लिइदिनु होला यहाँहरूको सामान। बेलबारी ट्याङ्के सेलबेसिली खिमको समय सुरु भएको जानकारी गराउन चाहन्छु। र टोली प्रमुख यहाँ आइसक्नु भएको छ, हर्कराज राई मेरो आदरणीय दाजु हुनुहुन्छ, उहाँलाई आफ्नो सिलीबारे केही प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
किराँत यायोक्खा उर्लाबारीको यस साकेला उपस्थित यस साकेलाको यस कार्यक्रम प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत विभिन्न ठाउँबाट पाल्नुहुने अतिथिगणहरू र हर प्रकारबाट आउनुभएको सबै यहाँ उपस्थित हुने सबैजनालाई म बेलबारी टेन्के स्यालमे हर्कराज राईको सेवा नमस्कार हो भन्न चाहन्छु। र आज हामी यहाँ उर्लाबारीको भव्य र सत्य रूपमा हामी सबै जमघट भएर भेला भएर हाम्रो चाडलाई हामी उभौली चाड धुमधाम मनाउन अगाडि आइरहेछौँ। र अब अहिले जुन यो सिली गरिरहनु भएको छ, यो सिली भनेको मथामा सिली हो। यो मथामा सिली भनेको हामीलाई हाम्रो कुल पितृ देव देवता गर्दाखेरि पनि हामी यो मथामा सिली गर्छौँ। त्यसको साथसाथै हामी छोरीलाई आउनाउँदा पनि यो मथामा सिली गर्छौँ र त्यसै गरी बुहारी भित्राउँदा पनि हामीले यो मथामा सिली गर्छौँ। यो हाम्रो जब हामी मानव सृष्टि भयौँ, उत्पत्ति भयौँ भन्ने म यहाँहरूलाई सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। र हाम्रो यो सधैँभरि हामीले यो चलाइराख्नेछ, यो पर्वलाई हामीले मानिरहनेछ, यो पर्वलाई यो हाम्रो चाडलाई अगाडि बढाउनु सबैको हाम्रो जमघट भइरहनेछ। त्यसैले हामी किराँत राईहरू एक हुनुपर्छ, जमघट हुनुपर्छ र यो हाम्रो संस्कार संस्कृतिलाई जगेर्ना गरिरहनुपर्छ भन्नु म चाहन्छु। र आज हामी विभिन्न ठाउँबाट विभिन्न जग्गाबाट जमघट भएर धुमधामसँगले हामीले यो साकेला उभौली मनाउन गइरहेको छौँ। र यो जुन सिली थियो अहिले गर्ने गरिरहेको सिली मथामा सिली हो। र हामी वर्षमा उधौली र उभौली दुईपल्ट हाम्रो साकेला चाड हुन्छ। एउटा हुन्छ मङ्सिरमा, एउटा हुन्छ उधौली, वैशाखमा हुन्छ उभौली। सिलीहरू जमघट गरेर सबैले हामीले नाचिरहेको छौँ, रमाइराखेको छौँ र हामीले यो मनाएको छौँ। र यस जगेर्ना गरिरहेको छौँ र यो सिली हाम्रो परम्परा, हाम्रो पिता पुर्खादेखि भइआएको, हामी जब मानव सृष्टि भयौँ त्यहाँबाट हाम्रो यो सिली हाम्रो उत्पत्ति भएर हामीले सिली गरिरहेका छौँ। र अघिबाट त्यो मथामा सिली थियो र अहिले अब यो जुन सिली सुरु हुँदैछ यो।
सिली केवल नाच होइन, यो त मानव सभ्यताको कथा हो। खेती किसानी गर्दाको हावभाव, ढुकुर, चराचुरुङ्गीको नक्कल र पुर्खाले गरेका सङ्घर्षहरूलाई सिली मार्फत उतारिन्छ। उर्लाबारी, पथरी, बेलबारी र लेटाङका दाजुभाइ दिदीबहिनीहरूले एउटै घेरामा हात र खुट्टाको ताल मिलाउँदा लाग्थ्यो हाम्रो एकता नै सबैभन्दा ठुलो शक्ति हो। सङ्ख्यामा भन्दा पनि प्रस्तुतिको गुणस्तर र भावना ठुलो कुरा हो। 11मा 4 टिम मात्र सहभागी हुनुले हामीलाई एउटा कुरा सिकाउँछ, जति छौँ शानदार छौँ। यो कार्यक्रमले छरिएका रहेका सांस्कृतिक गाथाहरूलाई एकै ठाउँमा ल्याउने प्रयास गरेको छ। यस्ता कार्यक्रमहरूले नयाँ पुस्तालाई आफ्नो जरासँग जोडिन मद्दत गर्छ। उभौलीले हामीलाई प्रकृतिलाई माया गर्न र पुर्खाको सम्मान गर्न सिकाउँछ। उर्लाबारीको यो साकेला थानमा बिताएको यो दिन सधैँ स्मरणीय रहनेछ। सहभागी सबै टोली, आयोजक किरात राई यायोक्खालाई विशेष धन्यवाद। अर्को वर्ष अझ भव्य हुने विश्वासका साथ आज बिदा माग्छु। साकेला सिलीको यो लय तपाईँको मनमा गुन्जिरहोस्। सेवारो र शुभ उभौली। जब साँझ ढल्दै जान्छ, ढोल र झन्टाको आवाज पनि शान्त हुन थाल्छ, तब मनमा एउटा छुट्टै छुट्टै शान्ति छाउँछ। आज उर्लाबारीको यो पवित्र आँगनमा हामीले केवल नाच मात्र देखेनौँ, हाम्रो पुर्खाको विरासत र भावी पुस्ताको उत्साह पनि देख्यौँ। र 11वटा टिममध्ये 4वटा टिमको सहभागिता भए पनि यो एकताको एउटा ठुलो प्रमाण हो। उर्लाबारीदेखि लेटाङसम्मका दाजुभाइ दिदीबहिनीहरूको यो प्रेमले भन्छ हाम्रो संस्कृति हाम्रो साझा पहिचान हो।
यो साकेला थानले हामीलाई सधैँ यसरी नै जोडिराखोस्। मेरो लागि एउटा भ्लग मात्र थिएन, यो त एउटा आफ्नै जरा खोज्ने एउटा यात्रा थियो। 2083 साल वैशाख 26 गतेको यो दिन मेरो मानसपटलमा सधैँ ताजा रहनेछ। आयोजक र उपस्थित सम्पूर्ण महानुभावहरूलाई सुन्दर अनुभवका लागि धेरै धेरै धन्यवाद। हाम्रो संस्कृति बचाउने यो सानो प्रयास तपाईँलाई कस्तो लाग्यो कमेन्टमा पक्कै लेख्नुहोला। अर्को एउटा नयाँ यात्रामा फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि आफ्नो र आफ्नो संस्कृति जगेर्ना गरौँ।
धन्यवाद सल्लाहकार टिमहरूलाई भव्य र शक्ति र सफल रहनका लागि समय दिएर यहाँ वर्तमान एक निकै छ, तर पनि हाम्रो टिमहरूले चाहिँ नम्बर लिएर आउनुहुनेछ। त्यहाँ हाम्रो कुनै पनि तलमाथि हुने छैन। मैले जोर घटाउ पनि छुइनँ। उहाँ राज्यको सदस्यहरू हुनुहुन्छ, पाहुनाहरू आएको हुनुहुन्छ। हाम्रो यो उभौली चाड हो। उभौली साकेलाको तर्फबाट अवश्य हार्दिक सेवा नमस्ते भन्न चाहन्छु। 18 गते वैशाख पूर्णिमाबाट सुरुवात गरी 2000 सभ्य र भव्य रूपमा सम्पन्न गर्ने जब कि 15 दिनसम्म चाहिँ हामीहरू महाको कार्यक्रम थियो। यहाँको यसको लागि पनि म
आजको भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु भन्दै आगामी दिनमा पनि यस्तो यस्तो नयाँ नयाँ भ्लगहरू तपाईँहरू समक्ष आउने नै छ भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। हस्।
नेपालीपन बोकेको हाम्रो संस्कृतिलाई संसारसम्म पुर्याउने,
संस्कृत आवाज हो फर्स्ट बिम।
जहाँ कथा जन्मिन्छ, जहाँ इतिहास बोल्छ, यो केवल भ्लग होइन, यो नेपाली माटोको गन्ध हो।
यो केवल भिडियो होइन, यो हाम्रो संस्कृति पहिचान हो। पहिलो अनुभूति, पहिलो स्पर्श, पहिलो अनुभव सधैँ फर्स्ट बिमसँग।